त्यसो भनेको थियो भान्जाले?
तिमीलाई उसले फकाएर भनेको हो कि तिमीले आफै भनेको लु भन त? फकाएर मलाई लैजाऊ भनेको कि तिमीले आफै म लान्थ्यो भनेको?
यहाँ घरदेखि जाँदाखेरि त
फकाएर लगेको हो?
8 वर्ष बच्चा हो, फकाउँदा फकिने।
कस्तो मैले फकाएर लगेँ हौ?
जाउँ भनेर गयो।
जाउँ भनेर बिहे गरौँ भनेर दुवैजनाको समाजले गएको यहाँदेखि म एक्लै चाहिँ कसरी आँट आउँछ हिँड्ने? कस्तो कुरा बिगार्छ हौ।
त्यो अहिले जन्मेको हो।
स्वीकार भनौँ घटना घट्ला कि यो समाज जिम्मेवारी हुन्छ त?
भनेपछि श्रीमानले अब यत्रो माया गरेर स्वीकार्छु भन्दा तपाईँ मान्नुहुन्न, अब उहाँले पनि नस्वीकार्ने अरे।
वार्डको प्रतिनिधिले पनि भनिसक्नु भएको छ। अब यहाँ समाजले हामीले स्वीकार भनेर भन्न पनि सक्छौँ। भोलि यहाँ केही घटना होला के समाज
भोलि घटना घट्ला घटना घट्यो भने पहिला त छिमेकीको टाउकोमा आइलाग्छ।
यताउता भन्यो भने म पनि
त्यो त जान्दिनँ।
दुई तिनवटा विषयहरू छ। मैले यहाँ हुँदैन के अरे अधिकारीहरू यहाँ धेरै मान्छे भेला जम्मा भएर सामाजिक रूपमा मान्छे भेला जम्मा हुने कल्चर गरेर दबाब गरेर मिल्ने केस फ्याट्टै हुँदैन।
त्यही त।
त्यसर्थ मैले भनेको चाहिँ सम्बन्धित निकायमा गएर होइन मेलमिलाप समिति समक्ष उहाँहरू आफै गएर यसलाई निरूपण गर्न सकिन्छ, नगर्ने भने हुन्छ। त्यहाँ चाहिँ गएर यहाँ चाहिँ के हुन्छ, दबाब दिइरहेर केस मिल्यो होइन, एकछिनको लागि मिल्यो, तर भोलि ज्यानसँग सम्बन्धित गडबडी भयो भने सामाजिक रूपमा कल्चर त आइरहन्छ, त्यो दबाब दिने मान्छे।
होइन, अस्ति हामी बर्फल्याङ
त्यहाँ अब गएर मेलमिलाप समितिमा गएर कागजी रूपहरू पुरा हुन्छ, उहाँहरूलाई दबाब नदिइकन केसहरू मिल्ने हुन्छ।
हजुर, अस्ति
अलिक समय लाग्छ, तत्काल हुँदैन। त्यहाँ पनि तपाईँ अहिले जानुहोस् मेरो केस मिलाइदिनुहोस् भनेर हुँदैन, यसको 15 दिन एक महिनासम्म केसहरू लम्बेर जान्छ, बिस्तारै मिल्छ।
होइन, त्यस्तो होइन, बर्फल्याङ जाँदा नि तपाईँहरू मिल्ने हो कि के गर्ने हो भन्ने कुरा भयो। भन्दाखेरि हामी एकचोटि गाउँ समाजमा बस्छौँ, बसेपछि अब गाउँ समाजले के भन्नुहुन्छ, पहिला हामी केही नगर्ने, अब दिमागमा असर पर्ने कुरो त गर्नु भएन, केही पनि नगर्ने। अब वडा अध्यक्षले के भन्नुहुन्छ हामी त्यसमै स्वीकार्छौँ। अब मिलमिलापमा आउनु परेछ भने हामी आउँछौँ भनेर हामी अस्ति वडामा पनि आएको छौँ। अब भाइले के भन्नुहुन्छ भने हामी त के जान्नु, भोलि राखेर मान्छे तलमाथि होला, हाम्रो टाउको आइपर्ला, हामी केही जान्दैनौँ, हामी यसमा जिम्मेवार छैनौँ। अब जति मैले सहयोग गर्नुपर्ने मैले सहयोग गरिसकेँ।
यो यहाँ राखेर चाहिँ हुँदैन।
यहाँ राख्ने कुरो आउँदैन।
कुरा बाझो भने नि अब हिजो पत्रकार मित्रहरू जाँदा चाहिँ हामी श्रीमान श्रीमती हौँ भनेर उहाँहरूले नै भन्नुभयो। अब अहिले यहाँ पक्रेर ल्याएपछि उहाँहरूलाई के भन्नुहुन्छ, म स्वीकार्दिनँ,
अब दुईजना पहिले जस्तो श्रीमान श्रीमती भएर मिलेर
माइजू चाहिँ भन्नुहुन्छ म भान्जासँगै जान्छु, के अरे यता पहिलाको श्रीमान भनौँ न, ऊ भन्छ म स्वीकार्छु भन्छ।
अब उहाँहरूको जिम्मा
यहाँ त यो समाजले मिलाउन चाहिँ सक्ने अवस्था देख्दिनँ म चाहिँ। अब तपाईँहरू मिल्नुहुन्छ भने मिलमिलाप समितिमा जानु।
अब हामीले चाहिँ उहाँबाट होइन ल्याइयो यहाँसम्म। अब यहाँ ल्याइसकेपछि समाज यत्रो हुनुहुन्छ तपाईँहरू, अनि वार्ड अध्यक्षज्यू हुनुहुन्छ, अब तपाईँहरूको रोबरमा होइन उहाँको श्रीमान हुनुहुन्छ, तपाईँहरूसम्म हामीले ल्याइ पुर्याइदिएका छौँ। अब यहाँभन्दा उता के गर्ने भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई जिम्मेवारी बढ्छ। हामी चाहिँ तपाईँहरूलाई अब जिम्मा लगाउँछौँ होइन। तपाईँहरूले के गर्ने राम्रो, अब निकाय तपाईँहरूलाई थाहा छ होइन, के गर्दा राम्रो हुन्छ, उहाँहरूको सोचाइ के छ, अब के गर्दा मिल्छ भन्ने कुरा अब हामीले चाहिँ समाजलाई र वार्ड अध्यक्षज्यूलाई चाहिँ हामीले ह्यान्डओभर गरेको जस्तै भयो है।
तपाईँहरूले यहाँसम्म ज्यान ल्याइदिनु भयो, त्यसलाई धन्यवाद त मैले दिइहालेँ वार्डकै तर्फबाट। र यहाँनिर चाहिँ उहाँहरू दुवैलाई तिनैजना यहाँ हुनुहुन्छ, भान्जा पनि मामा पनि यता माइजू पनि अथवा के भनौँ होइन, तिनजना हुनुहुन्छ। समाज भेला भएर मेरो रोबरमा मान्छेहरू उपस्थित भएर यता यो उहाँ चाहिँ एउटा महिला, उहाँलाई भान्जाको घरमा भित्र्याउनु पनि मिल्दैन, यतापट्टि फेरि तपाईँको पुरानै घर हो भने त्यहाँ भित्राउनु पनि मिल्दैन।
त्यसरी उहाँहरूको इच्छा के छ? उहाँ यता भान्जा भन्दै हुनुहुन्छ, उहाँको मेन पहिला श्रीमान भन्दै हुनुहुन्छ, उहाँले मान्नुभयो भने त म स्वीकार्छु भनेर मलाई हिजो पनि भन्दै हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो एउटा छोरी छ होइन, जे भने मेरो पहिलाको श्रीमती नै हो भनेर उहाँ हिजै भन्दै हुनुहुन्थ्यो। ठिकै छ नि त, तपाईँहरू घरेलु तरिकाले मिल्नुहोस्, घरेलु तरिकाले मिल्ने जानुहोस्। यसको अब कानुनी रूप मैले बोल्नै पर्दाखेरि त मेलमिलाप समितिमा जानै पर्छ आधारहरू बनाउँदाखेरि यहाँ भेला जम्मा भएर यहाँ त केही पनि हुँदैन।
यो समाजले यता भित्र्याउनु पनि सक्दैन, उता भान्जाको घरमा भित्र्याउनु पनि सक्दैन। यो परिस्थिति देखियो।
तपाईँहरू एक आपस आफै मिलेर
समाजले चाहिँ अब यहाँ कसलाई भित्राइदिने त? पहिलाको श्रीमान भनौँ न, अब
माया लाग्छ
जिम्मा नजाने भनिरहेका छन्।
तर यो भान्जा हो, के गर्यो भन्ने कुरो अनि यो पनि हेर्नु पर्यो। ठिकै छ, तर म
जिम्मा त लिनु
मैले त्यति भनेको, मेरो इष्टमित्र छैन यहाँ गाउँघरमा, मलाई के भन्नु
यो पनि फोटो खिच्नुपर्ने होला नि।
मैले त अस्ति लगेको त।
यहाँ सबैभन्दा अप्ठ्यारो कुरो मैले चाहिँ देखेको के भने यो फुच्चे, त्यो अर्को त बिग्रो बिग्रो, त्यो बिग्रे के छैन, तर यसले यो बिग्रिनु हुँदैन थियो, किनभने उसको आमा उ त्यो बोली छैन, अपङ्ग छ, बाउ त्यस्तै छ, खोइ बाउ
बाउ खोइ आएन
बाउ उस्तै छ, त्यो बाउ आमा त्यो लाटा लाटी यसले पाल्छ होला भनेर खोइ। अब यसको गति यस्तो भयो। अनि म त मुख्य कुरो यो लाटा लाटीलाई पाल्ने मान्छे देख्दै छुइनँ। यसको वातावरण यहाँ मिलाउनु पर्छ यसले। अनि
त्यो त सबै यो माइजूकै कर्म हो, यो भान्जाको होइन, यो माइजूकै कर्म हो।
ठिकै छ, हामी यहाँ मिलाउन सक्दैनौँ, मेलमिलापमा लैजाउँ। अब पत्रकार भाइहरू हुनुहुन्छ, अब उहाँहरूले यहाँसम्म ल्याउनु भयो, उहाँहरूले धेरै धेरै धन्यवाद। अब हामी यहाँ सक्दैनौँ जस्तो लाग्यो। अब ऊ मिलाउनै पनि गाजे छ के। अब यी मामा माइजू भान्जालाई पठाउनु पनि कसरी पठाउनु, उनीहरू त जानेवाला छ, गति छाडिसकेको छ, मती छैन, अब
सक्यो, गति मती सक्यो।
यहाँ त हामीले त बोल्न साह्रै अप्ठ्यारो भएको छ। अब पहिलाको श्रीमानले म स्वीकार्छु भनिराखेको छ, अब भान्जो हिजो पत्रकार मित्रहरू जाँदाखेरि हामी श्रीमान श्रीमती हौँ भनेर दुइटैले बोलेको रहेछ।
ए भन।
अब अहिले आएर म स्वीकार्दिनँ भन्छ भान्जो। अब माइजू चाहिँ म यहीसँग जान्छु, पहिलाको श्रीमानसँग जान्न भनेको छ। अब यो समाजले यहाँ गर्न सक्ने कुरा म केही पनि देख्दिनँ। यो
जहाँ गए पनि यही हो कुरो त।
कानुनी प्रोसेसमै हामी समाज त कमसेकम जोगिन्छ नि त।
आधिकारिक भनेको आधिकारिक हुन्छ।
भोलि गएर यहाँ यो समाजले यो पहिलाको श्रीमानसँग राखिदियो भने भोलि केही घटना गर्छ भने समाजले राखेको भनेर यो पहिलाको श्रीमानले भन्छ, अनि समाज बाँधिनु त कुरा छैन। कानुनी हिसाबमै जाने, मेलमिलाप समितिमा जाने, के गरेर मिल्ने, घर परिवारको सल्लाह गर्नु, अरू के गर्नु।
आउँदैन। यहाँ त बोल्ने ठाउँै छैन नि। मामा भान्जी मामा हो, भान्जा मामा हो, माइजू के अरे माइजू र भान्जा हो। अब हामीले के गरेर त्यहाँ मिलाउनु सक्नु र? जान्छन् भनेर उनीहरू नै जे गर्छन्।
जानु मलाई त ठाउँ थियो नि, अरू छोरा मान्छे थियो
छोरा मान्छे थियो, दुनियाँ थियो नि।
आउनु पनि पाएको थियो, जानु पनि पाएको थियो। अहिले
जमानामा
भइराखेको थियो।
त्यही त, एउटा दारे एउटा छोडेर अर्को जान पाएकै पनि थियो, छोराले पनि अर्को ल्याउनु पाएकै थियो। पक्का एउटै गर्वको होइन, काकाबाट पनि कहाँ मिल्छ?
भान्जो खासै भान्जो
आमा त्यस्तो
माइजू मामा
तिन घन्टा काम गर्दा कति घन्टा काम गर्छ?
ऊ
कति घन्टा?
उसको छोरा मेरो जेठी
अब यहाँ छलफल नमिलेपछि त लानु पर्यो माथि। अब यहाँ किन
के भन्नु त?
यसो गरौँ न, यसो गरौँ कि यसलाई उहाँहरूलाई एकछिन स्वतन्त्र छोडौँ। उहाँ भान्जा त्यो तिनजना आफै बस्नुहुन्छ होइन, बस्ने काम गर्नु होला होइन भाइ? तपाईँहरू सल्लाह गर्नु तिनजना मिलेर तपाईँ आफै गरी खानुहुन्छ भने ठिक छ, गरी खाने। बुहारी सुन्नुहोस्, तपाईँ पुरानो श्रीमानसँग बसेर अथवा पुरानो पनि नभनिहालौँ होइन, श्रीमानसँगै बसेर खाने हो भने तपाईँ उहाँहरूसँग सल्लाह गर्नुहोस्। अथवा यता होइन म यता भान्जासँगै जान्छु भन्ने भयो भने सल्लाह गर्नुहोस्।
त्यो पनि सल्लाह गर्नु।
ल ल, त्यसपछि भएन भने तपाईँहरू वडामा आउनुहोस्।
पहिलो कुरो अब आफ्नै परिवारले बसेर कुरा गर्नुहोस्।
तपाईँले दिनुभएको छ नि निवेदन वडामा,
अनि भान्जासँग पठाउने कि मामासँग बस्ने कि यो तपाईँहरूको परिवारले निचोड निकाल्नुहोस् अनि मेलमिलाप समितिमा जानुहोस्।
त्यो तारिक सारिक हुन्छ, के हुन्छ के हुन्छ
त्यसरी।
अब त्यो कति दिन लाग्छ के गर्छ।
तपाईँहरू मिलेर फेरि अस्ति तपाईँले त्यो निवेदन गर्नुभएको छ, मिलेर तपाईँहरू त्यो वडामा आउनु, हामी यो आधारमा मिल्यौँ, यो कानुनसँग सम्बन्धित हामी हाम्रो यसो यो छ भनेर तपाईँहरू आफै त्यहाँ जानुभयो भने मेलमिलाप समितिले बोलाइदिन्छ, ल
तिनजनालाई फ्रेममा राखौँ, के अरे तिनजनालाई नै फ्रेममा राखौँ न, एउटै फ्रेममा एउटा
सजिलै
गरेर दिउँ क्या, अब अरू बाँकी केही पनि छैन।
आफै बस्नुहुन्छ, कसैको दबाब नलिकन।
तिनजना घर परिवार उनीहरूलाई।